तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2082/083 को 30 लाख रुपैयाँ बजेटबाट कृषि समूह, सहकारी, फर्म तथा व्यक्तिगत गरी 100 कृषकलाई 50% अनुदानमा मिनी टिलर वितरण गरेको छ। आधुनिक कृषि उपकरण पाएपछि किसानहरूले समयमै खेती गर्न, श्रम तथा उत्पादन लागत घटाउन र उत्पादन वृद्धि गर्न सहज हुने बताएका छन्। नगर प्रमुख टीकाराम खड्काले कृषि यान्त्रिकीकरण मार्फत कृषकको लागत घटाई उत्पादन बढाउने उद्देश्य रहेको बताउँदै आगामी वर्ष कृषि क्षेत्रमा थप बजेट विनियोजन गरिने जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत टेकनारायण पौडेल, वडाध्यक्ष लक्ष्मण चौधरी लगायतको सहभागिता रहेको थियो। राजपुर गाउँपालिका 1 अन्तर्गतका सबै नाका बस्तीमा विद्युत सेवा विस्तार भएपछि स्थानीयवासी अन्धकारमुक्त भएका छन्। वडा अध्यक्ष सूर्यप्रसाद चौधरीले जनप्रतिनिधिको पहल र समन्वयबाट विकट बस्तीमा विद्युत, शिक्षा, स्वास्थ्य, सिँचाइ लगायत आधारभूत सेवा विस्तार भएको बताउनुभयो। विद्युत विस्तारमा सहयोग गरेको नेपाल विद्युत प्राधिकरण लमही वितरण केन्द्र र प्रदेश ऊर्जा कार्यालयलाई सम्मान गरिएको कार्यक्रममा वडा नम्बर 1लाई विकास निर्माणमा नमुना वडाका रूपमा प्रशंसा गरिएको थियो। सिँचाइ सुविधा विस्तारसँगै किसानले 3 बाली खेती गर्न थालेका छन् भने पर्यापर्यटन र वन संरक्षणका क्षेत्रमा पनि थप सम्भावना रहेको सरोकारवालाले बताएका छन्। दाङमा आर्थिक वर्ष 2083/84 का लागि नयाँ जिल्ला दर रेट लागू गरिएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको जिल्ला दर रेट निर्धारण समितिले स्वीकृत गरेको दर रेटका आधारमा अब संघ, प्रदेश र स्थानीय तहका सबै विकास आयोजनाको लागत अनुमान, ठेक्का प्रक्रिया, भुक्तानी तथा प्राविधिक मूल्याङ्कन गरिनेछ। नयाँ दर रेटमा निर्माण सामग्री, श्रमिकको ज्याला, इन्धन, ढुवानी तथा निर्माण उपकरणको भाडादर लगायतका शीर्षक समावेश छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार बजार मूल्यको अध्ययन र सरोकारवालासँगको छलफलपछि दर रेट निर्धारण गरिएको हो, जसले आगामी आर्थिक वर्षका विकास योजनाको बजेट र लागत अनुमानमा प्रत्यक्ष प्रभाव पार्नेछ। 45 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा बैजनाथ गाउँपालिका 3 बस्ने 25 वर्षीय लक्ष्मण थारूलाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। लक्ष्मणले ती महिलालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बनकटवा समेतबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सरकारले निजी अस्पतालका विभिन्न सेवामा लागू गरेको 3% स्वास्थ्य समता शुल्क अब शवगृहमा शव राख्ने सेवामा समेत लागू भएको छ। ओपीडी, एम्बुलेन्स, रगत, डायलाइसिस, क्यान्सर उपचारसँगै शवगृह सेवामा पनि अतिरिक्त शुल्क लाग्न थालेपछि यसको व्यापक आलोचना भइरहेको छ। शोकको घडीमा समेत अतिरिक्त शुल्क तिर्नुपर्ने व्यवस्थालाई धेरैले असंवेदनशील निर्णयको रूपमा टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयबाट खटिएको विशेष प्रहरी टोलीले जिल्ला दाङमा लागुऔषध विरुद्धको विशेष अपरेसन व्हाइट वेब सञ्चालन गरी 48 ग्राम 140 मिलिग्राम ब्राउन सुगर बरामद गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार दाङमा लामो समयदेखि ब्राउन सुगरको अवैध कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा बा 17 च 1422 नम्बरको निजी कारलाई खानतलासी गर्दा उक्त परिमाणको लागुऔषध फेला परेको हो, जसमा संलग्न रहेको आरोपमा लमही नगरपालिका 5 निवासी 37 वर्षीय सुदन पुलामी र लमही 3 निवासी 26 वर्षीय निश्चल केसीलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लागु औषधको जालो तोड्न लुम्बिनी प्रदेश प्रहरीले यो अभियान चलाएको छ।
आर्थिक वर्ष 2082/083मा वन संवर्धन प्रणाली लागू भएका डिभिजन वन कार्यालय घोराई अन्तर्गत 48 वटा सामुदायिक वनबाट 1,90,747.21 क्युफिट र 472.47.48 चट्टा दाउरा र वन पैदावार संकलनका लागि सहमति लिएका अन्य 98 वटा वन समूहमध्ये 50 वन समूहबाट 30,375.43 क्युफिट काठ र 65.81 चट्टा दाउरा कटान गरिएको छ। राष्ट्रिय भूमि समस्या समाधान समितिले सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने प्रक्रिया अघि बढाउँदै 35 दिने सूचना जारी गरेको छ। समितिले सोमबार आज सूचना जारी गर्दै जग्गा प्राप्त गर्न इच्छुक योग्य व्यक्तिहरूलाई निर्धारित समयभित्र आवेदन दिन आग्रह गरेको हो। आवेदन सम्बन्धित स्थानीय तहका वडामा खटिएका लगत संकलक मार्फत बुझाउनु पर्ने समितिले जनाएको छ। समितिका अनुसार यसअघि लगत संकलनका लागि दुई पटक सूचना प्रकाशित भइसकेका स्थानीय तहमा भने यो आवेदन आह्वान अन्तिम पटक हुनेछ। तोकिएको अवधिभित्र आवेदन नदिए त्यसपछि थप अवसर नदिइने संकेत समेत समितिले गरेको छ। समितिले वास्तविक भूमिहीन, सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई कानून बमोजिम जग्गा उपलब्ध गराउने उद्देश्यले आवेदन प्रक्रिया अघि बढाइएको जनाएको छ। त्यसका लागि सम्बन्धित स्थानीय तहमा आवश्यक कागजातसहित समयमै आवेदन दिनु पनि आग्रह गरिएको छ। सरकारले बजारमा लेबलविहीन, कम गुणस्तरका, मिसावटयुक्त तथा चोरी पैठारीका वस्तुको बिक्री वितरण तत्काल रोक्न व्यवसायीलाई निर्देशन दिएको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यस्ता गैरकानूनी गतिविधिमा संलग्न व्यक्ति तथा व्यवसायीलाई प्रचलित कानून अनुसार कडा कारबाही गरिने चेतावनी दिएको हो। विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउनु व्यवसायीको दायित्व रहेको उल्लेख गर्दै उत्पादन, आयात, भण्डारण र बिक्री वितरणमा कानूनी मापदण्ड अनिवार्य रूपमा पालना गर्न आग्रह गरेको छ। साथै बजार अनुगमनलाई थप प्रभावकारी बनाइने जनाएको छ। साउन महिनाको पहिलो सोमबार आज बिहानैदेखि पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। पशुपति क्षेत्र विकास कोषले बिहान 3 बजेदेखि मन्दिरका चारै ढोका खोलेको जनाएको छ भने विशेष पूजा बिहान 8:30 देखि दिउँसो 12 बजेसम्म सञ्चालन हुनेछ। पशुपतिनाथमा दर्शन व्यवस्थापनलाई सहज र सुरक्षित बनाइएको छ। राजधानीका गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर र मक्खन महादेव लगायत अन्य शिव मन्दिरमा पनि बिहानैदेखि श्रद्धालुको उल्लेख्य भीड लागेको छ। सरकारले कारागार नियमावली 2083 लागू गर्दै कैदीबन्दीका सुविधा विस्तार गरेको छ। अब कैदीबन्दीले हरेक वर्ष नयाँ तन्ना, चाडपर्व खर्च बापत 500 रुपैयाँ, स्वास्थ्य बीमा तथा पति पत्नी भेटघाट मार्फत प्रजनन अधिकारको सुविधा पाउनेछन्। साथै अदालतमा भिडियो कन्फरेन्स मार्फत उपस्थित गराउने व्यवस्था पनि गरिएको छ। नियमावलीले कारागारभित्र उद्यम केन्द्र सञ्चालन, मनोसामाजिक परामर्श, सहुलियत दरमा वस्तु सेवा उपलब्ध गराउने, कैदीको बैंक खाता मार्फत भुक्तानी गर्ने तथा खुला कारागार अवधारणालाई थप व्यवस्थित गरेको छ। कैदीबन्दीको विवरण बायोमेट्रिक सहित सूचना प्रणालीमा राख्ने व्यवस्था पनि अनिवार्य गरिएको छ। बाँकेको जमुनाहा नाकाबाट सशस्त्र प्रहरी बलले आर्थिक वर्ष 2082-83मा 13 करोड 61 लाख रुपैयाँभन्दा बढी मूल्यका अवैध सामान बरामद गरेको छ। बरामद मध्ये 11 करोड 71 लाख रुपैयाँभन्दा बढीका सामग्री भन्सारमा बुझाइएको छ भने स्रोत नखुलेको 60,96,000 रुपैयाँ, वन्यजन्तु सम्बन्धी सामग्री र विभिन्न लागु औषध पनि बरामद गरिएको छ। यस अवधिमा अवैध सामान ओसारपसारमा संलग्न 21 जना, लागु औषध कारोबारमा संलग्न 22 जना पक्राउ परेका छन्। साथै मानव बेचबिखन नियन्त्रण अभियान अन्तर्गत 23 महिलाको उद्धार गरी घटनामा संलग्न 21 जनालाई कानूनी कारबाहीका लागि प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ।